सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु टिस्युको भिडियो लिएर आएको छु। मैले यस भिडियोमा मुख्यतः इपिथेलियल टिस्युमा फोकस गर्नेछु। मैले तपाईलाई इपिथेलियल टिस्यु बारे यस भिडियोमा पढाउने छु। हामी आफ्नो टपिकतिर लागौँ। यहाँ सुरुमा लेखिएको छ एनिमल टिस्यु। एनिमल टिस्यु अन्तर्गत पर्छन् चारवटा मुख्य टिस्युहरू। एनिमल टिस्युमा सुरुमा पर्ने भनेको इपिथेलियल टिस्यु, इपिथेलियम पनि यसलाई हामी भन्छौँ। Okay, epithelial tissue, muscular tissue, अर्को छ कनेक्टिभ टिस्यु, अर्को छ नर्भस टिस्यु। मैले यस भिडियोमा तपाईलाई इपिथेलियल टिस्युको बारे पढाउँछु। हामी जाउँ इपिथेलियल टिस्युतर्फ। ओके, इपिथेलियल टिस्युको मैले जेनरल क्यारेक्टर्सबाट सुरु गर्नेछु। इपिथेलियल टिस्युको जेनरल क्यारेक्टरको नम्बर 1 मा लेखिएको छ इपिथेलियम। ओके, इपिथेलियम दुईटा शब्द मिलेर बनेको छ, इपी अनि थेलियम। इपीको अर्थ हुन्छ ओभर र थेलियमको अर्थ हुन्छ कभरिङ, ओभर कभरिङ। ओके, अर्को छ एक्टोथेलियम, मेसोथेलियम एन्ड इन्डोथेलियम। अब इपिथेलियल टिस्युको लेयर्सहरू अन्तर्गत पर्दछन् यी कुराहरू। एक्टोथेलियम सबैभन्दा माथि, अनि बिचमा मेसोथेलियम, मेसोथेलियम भन्दा पनि तल रहेको छ इन्डोथेलियम। ओके, यो चाहिँ 2 नम्बरको क्यारेक्टरिस्टिक्स अन्तर्गत पर्दछ। हामी अगाडि बढौँ। अगाडि लेखिएको छ, यहाँ लेखिएको छ rest on basement membrane. Epithelial tissue चाहिँ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गर्दछ। यो भनेको चाहिँ इपिथेलियल टिस्यु हो। अनि जुन यो तल यो यस्तो डायग्राम छ, लाइन लाइन बनाएको छ, यो भनेको चाहिँ बेसमेन्ट मेम्ब्रेन हो। यो बेसमेन्ट मेम्ब्रेन चाहिँ तपाईको नन सेलुलर हुन्छ। बेसमेन्ट मेम्ब्रेन के हुन्छ? नन सेलुलर हुन्छ। यहाँ कुनै पनि सेल भन्ने कुरो हुँदैन। अब यो टिस्यु छ, इपिथेलियल टिस्यु छ, यो पहिलो सेल, यो दोस्रो सेल। यो सेल र सेल बीचको जुन यो मेटेरियल छ, जुन यसलाई अलि कालो कालो अलि डार्क सेड गरेर देखाइएको छ, त्यसलाई हामी भन्छौँ सिमेन्टिङ मेटेरियल। त्यो चाहिँ हो सिमेन्टिङ मेटेरियल। यसलाई चाहिँ सिमेन्टिङ मेटेरियललाई म्युकोपोलिस्याकाराइड्स पनि भनिन्छ। म्युकोपोलिस्याकाराइड डेस्मोस यसलाई हामी भन्न सक्दछौँ। यो के हो? एउटा सानो चित्र यता छ, यो चित्रबाट अलि बुझौँ। यहाँ यो सेल हो। यो सेलमा के छ भनेपछि यो अलि ब्रिक जस्तो पजल टाइपको छ। यो सेल हो। यस्तो पजल टाइपको सेल देख्नुभयो भने तपाईले यसलाई के भन्नुहुन्छ त? इन्टरडिगिटेसन भनिन्छ यसलाई, इन्टरडिगिटेसन। यस्तो स्ट्रक्चरलाई हामीले, यस्तो सेलको स्ट्रक्चरलाई हामीले इन्टरडिगिटेसन भन्दछौँ। ओके, अर्को रहेको छ 4 नम्बरमा। 4 नम्बरमा के लेखिएको छ? नो इन्टरसेलुलर स्पेसेस। यो सेल, यो दोस्रो सेल, यो तेस्रो सेल, यो चौथो सेल, यो सेलहरू बीचमा चाहिँ तपाईको इन्टरसेलुलर स्पेस भन्ने कुरो चाहिँ हुँदैन। यो चाहिँ बुझ्नु पर्यो। यहाँ अर्को लेखिएको छ अभ्यास्कुलर। इपिथेलियल टिस्यु चाहिँ के हुँदो रहेछ? इपिथेलियल टिस्यु चाहिँ अभ्यास्कुलर हुन्छ। अभ्यास्कुलर भन्नाले ब्लड क्यापिलरिज नभएको। ब्लड क्यापिलरिज नभएकोलाई हामीले अभ्यास्कुलर भन्दछौँ। अब हामीले यसको फङ्सन बारे चर्चा गर्छौँ। यसको फङ्सनमा पहिलो पर्दछ प्रोटेक्टिभ। यसले के गर्छ? भित्रको अर्ग्यान्सहरू छ, अर्ग्यान्सहरूलाई प्रोटेक्ट गर्छ।
प्रोटेक्सन यसको पहिलो फङ्सन हो। अनि अर्को फङ्सन हो सेक्रेसन। यसको सेक्रेसन पनि फङ्सन हो, फिल्ट्रेसन पनि यसले गर्छ, कन्डक्सन पनि गर्छ अनि एब्जर्प्सन पनि गर्छ। यी कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, याद हुनु पर्यो यी कुराहरू चाहिँ तपाईँलाई। यी कुराहरू याद भएपछि तपाईँलाई इपिथेलियल टिस्यु बारे बुझ्न सजिलो हुन्छ। अब हामी टाइप्स अफ इपिथेलियम तर्फ लागौँ। ओके, यता लेखिएको छ। ओके, यहाँ लेखिएको छ types of epithelium. Types of epithelium अन्तर्गत पर्दछ सिम्पल इपिथेलियम, अर्को रहेको छ कम्पाउन्ड इपिथेलियम, अर्को रहेको छ स्पेसलाइज्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियमलाई हामीले स्ट्राटिफाइड इपिथेलियम पनि भनेर भन्दछौँ। ओके, कम्पाउन्ड इपिथेलियमलाई स्ट्राटिफाइड इपिथेलियम पनि भन्दछौँ। कुनै बुकमा कम्पाउन्ड इपिथेलियम भनेर लेखेको होला भने कुनै बुकमा स्ट्राटिफाइड इपिथेलियम भनेर लेखेको होला। त्यसमा चाहिँ कृपया नझुक्किनु होला, यी दुइटै कुरा एउटै हुन्। अब सिम्पल इपिथेलियम, ओके, मैले अगाडि जुन इपिथेलियमको इक्जाम्पल दिएँ त्यो इपिथेलियम चाहिँ सिम्पल इपिथेलियम नै हो। सिम्पल इपिथेलियम कहाँ रेस्ट गर्दछ? सिम्पल इपिथेलियम चाहिँ बेसमेन्ट मेम्ब्रेनमा नै रेस्ट गर्दछ। अब कम्पाउन्ड इपिथेलियम, कम्पाउन्ड इपिथेलियमसँग के हुन्छ त र सिम्पल इपिथेलियम कम्पाउन्ड इपिथेलियममा डिफरेन्स के हो त, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। सिम्पल इपिथेलियममा जर्मिनेटिभ लेयर हुँदैन भने कम्पाउन्ड इपिथेलियममा तपाईँको जर्मिनेटिभ लेयर हुन्छ। यता जर्मिनेटिभ लेयर छ, त्यसैले सेलहरू जर्मिनेट माथि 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 लेयर बाई लेयर जर्मिनेट भएका छन्। त्यस्तै गरी सिम्पल इपिथेलियममा तपाईँले एक लेयर मात्रै हेर्नुहुन्छ। किन यस्तो भयो त? किन भनेपछि सिम्पल इपिथेलियममा तपाईँको जर्मिनेटिभ लेयर छैन। यो कुराहरू मलाई आशा छ तपाईँ बुझ्दै हुनुहुन्छ। Okay, this is the difference between simple epithelium and compound epithelium. यसको बारेमा मैले विस्तृत रूपमा अगाडि बुझाउँछु। ओके, अब अर्को रहेको छ स्पेसलाइज्ड इपिथेलियम। अगाडि बढौँ। अब सिम्पल इपिथेलियम, कम्पाउन्ड इपिथेलियम र स्पेसलाइज्ड इपिथेलियमको हामी विस्तृत रूपमा पढौँ। अब सिम्पल इपिथेलियमका पनि सब टाइप्सहरू छन्, कम्पाउन्ड इपिथेलियमका पनि सब टाइप्सहरू छन् र स्पेसलाइज्ड इपिथेलियमको पनि सब टाइप्सहरू छन्। यो पोर्सनबाट तपाईँको 5 मार्क्सको क्वेसन आउन सक्छ। ओके, त्यसैले तपाईँले यसलाई ख्याल गर्नुहोला। अब सुरुमा लेखिएको छ सिम्पल इपिथेलियम। हामीले सिम्पल इपिथेलियमबाट सुरु गर्छौँ। यो सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियम, तर यहाँ लेखिएको छ सिम्पल इपिथेलियम। मैले चाहिँ सबैलाई एक एक गरी तपाईँलाई बुझाउने प्रयास गर्छु। सिम्पल इपिथेलियमबारे पढ्छौँ, त्यसपछि सिम्पल इपिथेलियम अन्तर्गत पर्ने सिम्पल स्क्वामस इपिथेलियमबारे पढ्छौँ, सिम्पल क्युबोइडल इपिथेलियमबारे पढ्छौँ, त्यसपछि सिम्पल कोलुमनार इपिथेलियमबारे पढ्छौँ। ओके, त्यसपछि स्युडो स्ट्रेटिफाइड इपिथेलियमबारे पढ्छौँ, त्यसको स्ट्रक्चरबारे पढ्छौँ, हरेकको एक एकको स्ट्रक्चरबारे पढ्छौँ, लोकेसनबारे पढ्छौँ, फङ्सनबारे पढ्छौँ। मलाई आशा छ मैले पढाएका यी सजिला कुराहरू सजिलैसँग तपाईँ बुझ्नुहुन्छ। ओके, यता अगाडि लेखिएको छ सिम्पल इपिथेलियम अन्तर्गत पर्दछ सिम्पल स्क्वामस इपिथेलियम, अर्को रहेको छ सिम्पल क्युबोइडल इपिथेलियम, अर्को रहेको छ सिम्पल कोलुमनार इपिथेलियम, अर्को रहेको छ स्युडो स्ट्राटिफाइड इपिथेलियम। बुझ्नुभयो? अब यसको बारेमा त म विस्तृत रूपमा यहाँ भन्छु नै, टेबल सहित सबै कुरा बुझाउँछु म। ओके, यहाँ लेखिएको छ अर्को कम्पाउन्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियमलाई के भनिन्छ? स्ट्राटिफाइड इपिथेलियम पनि भनिन्छ। यसका पनि चारवटा सब टाइप्सहरू छन्। अब पहिलो टाइपमा के पर्दछ? पहिलो सब टाइपमा के पर्दछ? पहिलो सब टाइपमा पर्दछ कम्पाउन्ड स्क्वामस इपिथेलियम। त्यसपछि अर्को टाइपमा पर्दछ कम्पाउन्ड क्युबोइडल इपिथेलियम। त्यसपछि अर्को टाइपमा सब टाइपमा पर्दछ कम्पाउन्ड कोलुमनार इपिथेलियम। त्यस्तै गरी अर्को सब टाइपमा पर्दछ ट्रान्जिसनल इपिथेलियम। ओके, यो कुराहरू चाहिँ थाहा पाउनु होला प्लिज, यो मेरो अनुरोध नै हो।
ओके, अब मैले टाइप्स अफ सिम्पल इपिथेलियमबाट तपाईलाई पढाउने छु। ओके, यहाँ लेखिएको छ types of simple epithelium, name of epithelium. यो टेबल सहित तपाईले याद गर्नुपर्ने हुन्छ। This table is very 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 important. यो कुरा चाहिँ तपाई ख्याल गर्नुहोला। ओके, अब बुकमा चाहिँ पुरै प्याराग्राफ बनाएर लेखेको छ। अब यहाँ टेबल सहित हामीले पढ्यौँ भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। ओके, याद गर्न पनि सजिलो, बुझ्न पनि सजिलो, हेर्न पनि सजिलो। ओके, ल टाइप्स अफ सिम्पल इपिथेलियम। यहाँ नेम अफ इपिथेलियम सुरुमा लेखिएको छ। नेम अफ इपिथेलियममा पहिलो नम्बरमा रहेको छ simple squamous epithelium. Simple squamous इपिथेलियमको structure यस्तो हुन्छ। ओके, यस्तो हुन्छ। हेर्नुहोस् त, यो हाम्रो के रहेछ? सिम्पल स्क्वामस इपिथेलियमको स्ट्रक्चर हो। ओके, हेक्सागोनल स्ट्रक्चर पनि हुन्छ, यस्तो पनि स्ट्रक्चर हुन्छ। यो सेल हो, यता जर्मिनेटिभ लेयर छ। हेर्नुहोस् त, यता जर्मिनेटिभ लेयर छ, एउटा सेलमाथि अर्को सेल छ। ओके, अनि जुन यो यस्तो स्ट्रक्चर छ, जुन यसको यो बाउन्ड्री छ, यसलाई चाहिँ हामी के भन्छौँ? टेसिलेटेड मार्जिन भनेर भन्छौँ। यसको स्ट्रक्चर एकै नाचको छैन, हरेक सेलको स्ट्रक्चर भिन्न भिन्नै भिन्न भिन्नै छ। हेर्नुहोस् त, कुनै लाम्चो छ, कुनै मोटो छ, कुनै छोटो छ। हेर्नुहोस् त, कुनै अब एकदमै ग्याल्टागुल्टी परेको छ। यसलाई चाहिँ हामी के भन्छौँ? यस्तो स्ट्रक्चरलाई के भनिन्छ? टेसिलेटेड मार्जिन भनेर यता लेखिएको छ, सानो अक्षरमा लेखिएको छ। अब तपाईँले बुझ्नुहोला। अब यहाँ अब लोकेसन, यो सिम्पल स्क्वामस एपिथेलियम कहाँ पाइन्छ त? सिम्पल स्क्वामस एपिथेलियम कहाँ पाइन्छ त? ओके, सिम्पल स्क्वामस एपिथेलियम चाहिँ इन्डोथेलियममा पाइन्छ। ओके, कहाँ? Tunica intima, tunica intima, endothelium, tunica इन्टिमामा पाइन्छ। त्यसपछि बाउमेन्स क्याप्सुलमा पाइन्छ। ओके, हाम्रो बाउमेन्स क्याप्सुलमा के पाइन्छ त? सिम्पल स्क्वामस एपिथेलियम पाइन्छ। त्यसपछि कहाँ पाइन्छ सिम्पल स्क्वामस एपिथेलियम अरू ठाउँमा? सिलममा पनि। कहाँ? सिलममा के पाइन्छ? सिम्पल स्क्वामस एपिथेलियम पाइन्छ। एल्भियोलाई अफ लङ्समा पनि के पाइन्छ? सिम्पल स्क्वामस एपिथेलियम पाइन्छ। तपाईहरूले रेस्पिरेटरी सिस्टम पढ्नु भएको छ भने सरले पढाउनु भएको होला। एल्भियोलाई अफ लङ्समा के पाइन्छ? सिम्पल स्क्वामस एपिथेलियम पाइन्छ। ओके, यो कुराहरू त यदि सिस्टम पढ्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ। अब फङ्सन हेरौँ। यो सिम्पल स्क्वामस एपिथेलियमको फङ्सनहरू के के हो? फङ्सनहरू प्राय विभिन्न सब टाइप्सहरूको मिलिरहेको हुन्छ। तपाईँले फङ्सन याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, याद गर्नु पनि पर्छ। यसको पहिलो फङ्सन हो it helps in diffusion. Diffusion, तपाईँले यो बोटनीमा डिफ्युजन ओस्मोसिस बारे पढ्नु भएको छ भने डिफ्युजन बारे तपाईँलाई थाहा हुन्छ। Movement of particles from the hard matter to the soft matter is called diffusion. Okay, यसरी हामी बुझ्छौँ। फिल्ट्रेसन, यसको काम चाहिँ के रहेछ? यसले फिल्टर पनि गर्छ। अब प्रोटेक्सन, प्रोटेक्ट पनि गर्छ। यसको काम भनेको प्रोटेक्सन पनि हो। अनि है यसले चाहिँ ग्यासेस एक्सचेन्जमा पनि हेल्प गर्दछ। यसले चाहिँ सिम्पल स्क्वामस एपिथेलियमले ग्यासेस एक्सचेन्जमा पनि हेल्प गर्दछ। अब अर्को सब टाइप्स रहेछ। अर्को सब टाइप्स के रहेछ? अर्को सब टाइप रहेछ simple cuboidal epithelium. Simple cuboidal epithelium कहाँ रेस्ट गरेको हुन्छ त? सिम्पल क्युबोइडल एपिथेलियम बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको हुन्छ। त्यसैले मैले यहाँ बिएम लेखेको हुँ। फेरि बिएम भनेर अब भरत के के समथिङ नबुझ्नु होला। अब हैन, भरत महर्जन कसै कसले त्यो पनि भनिदिन्छन्, त्यस्तो चाहिँ नबुझ्नु होला। ओके, बिएम भनेको basement membrane. Okay okay, simple cuboidal epithelium. अब हरेक सेल के हुन्छ? एउटा न्युक्लियस हुन्छ। हरेक सेलभित्र एउटा न्युक्लियस हुन्छ र यता चाहिँ जर्मिनेटिभ लेयर हुँदैन। ओके, अब यहाँ हेरौँ, यो कहाँ पाइन्छ त? यसको लोकेसन कहाँ छ त? यो कहाँ पाइन्छ? यो कहाँ पाइन्छ भनेपछि हाम्रो आँखाको सिलियरी मसलमा पाइन्छ। आई पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ।
आँखाको सिलियरी मसलमा के पाइन्छ? Simple cuboidal epithelium. त्यसैले मलाई लाग्छ यदि तपाईँ क्लास 12 मा हुनुहुन्छ भने यो पढाइसकेपछि मात्रै तपाईँलाई सर म्यामहरूले I पढाउनुहुन्छ, सिस्टम पढाउनुहुन्छ, सुरुमा चाहिँ यही पढाउनुहुन्छ, टिस्यु पढाउनुहुन्छ। ओके, कहाँ पाइन्छ? सिलियरी मसलमा पाइन्छ। अरू सिम्पल क्युबोइडल इपिथेलियम कहाँ पाइन्छ? स्वेट ग्ल्यान्डमा पाइन्छ। सिम्पल क्युबोइडल इपिथेलियम अरू कहाँ पाइन्छ? स्यालिभरी ग्ल्यान्डमा पाइन्छ। ओके, अरू कहाँ पाइन्छ त? डिसिटीमा पाइन्छ। ओके, ल अब यसको काम चाहिँ के हो त? फङ्सन के हो त? फङ्सन भनेपछि सिम्पल क्युबोइडल इपिथेलियम सिलियरी मसलमा पाइन्छ भने यसको काम के भयो त? एकोमोडेसन अफ I lens, हैन? आई लेन्सलाई ठुलो बनाउने सानो बनाउने काम के गर्छ? सिम्पल क्युबोइडल इपिथेलियमले गर्छ। लाइटमा गएपछि ठुलो सानो के बनाउने हो त्यो कसले, त्यो गर्ने काम भनेको चाहिँ सिम्पल क्युबोइडल इपिथेलियमको काम। ओके, ल एकोमोडेसन अफ I lens अनि स्वेट ग्ल्यान्ड सेलिभरी ग्ल्यान्डमा चाहिँ सेक्रेसनको काम गर्छ। अनि त्यसपछि यो डिसिटीमा के काम गर्छ त? एब्जर्प्सनको काम गर्दछ। ओके, अगाडि बढौँ। अब यहाँ लेखिएको छ simple columnar epithelium. Okay, simple columnar epithelium के हुन्छ? टु टाइप्सको हुन्छ। ओके, टु टाइप्स भन्नाले पहिलो नम्बरमा के हुन्छ? सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम, अनि दुई नम्बरमा के हुन्छ? ब्रस बोर्डर्ड कोलुमनार इपिथेलियम। यी दुई प्रकारका एपिथेलियम चाहिँ हाम्रो सिम्पल कोलुमनार इपिथेलियम अन्तर्गत पर्दछ। ओके, अब सिलिएटेड भनेको कस्तो? यो माथि हेर्नुहोस् त, यो सेल माथि यो धागो धागो जस्तो स्ट्रक्चर देख्नुहुन्छ हो, त्यो भने के रहेछ? त्यो भने चाहिँ सिलिया रहेछ भन्ने बुझ्नु पर्यो। ओके, ल ठिक छ। त्यसैले यसलाई के भनिएको हो? Simple ciliated columnar epithelium. Cilia छ, त्यसैले सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम भनेको भने बुझ्नुपर्छ। ओके, ल ठिक छ। अब ब्रस बोर्डर्ड किन भनेको? यो सेल माथि हेर्नुहोस् त, यस्तो ब्रस जस्तो स्ट्रक्चर छ। त्यो ब्रस जस्तो स्ट्रक्चरलाई के भनिन्छ? माइक्रोभिलाई भनिन्छ। हुन त माइक्रोभिलाई भनिन्छ, तर ब्रस जस्तो स्ट्रक्चर भएकोले के भनिएको हो? ब्रस बोर्डर्ड कोलुमनार इपिथेलियम भनेर यसलाई भनिएको छ। ओके, अब यसको स्ट्रक्चर कस्तो हुन्छ त हेरौँ त। यसको स्ट्रक्चर विभिन्न प्रकारका हुन्छन्। ब्रस बोर्डर टाइपको पनि हुन्छ, ओके, अनि सिलेटेड टाइपको पनि हुन्छ। हेर्नुहोस् त, अनि यस्तो इलोङ्गेटेड टाइपको पनि हुन्छ। इलोङ्गेटेड टाइपको बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको हुन्छ, अनि सेलहरू चाहिँ यस्तो इलोङ्गेटेड टाइपको पनि हुन्छ। ओके, अनि न्युक्लियस पनि के हुन्छ? इलोङ्गेटेड न्युक्लियस हुन्छ एट the basal reason. भनेको यो न्युक्लियस भनेको माथितिर हुँदैन, तलतिर बेसतिर नै इलोङ्गेट भएर बसेको हुन्छ। ओके, यसरी बुझ्न सक्छौँ। र होल इन्टायर सेल चाहिँ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर बसेको हुन्छ। ओके, ल ठिक छ। अब यसको काम, सरी लोकेसन, अब यसको लोकेसन बारे बुझौँ। कहाँ पाइन्छ त यो सिम्पल कोलुमनार इपिथेलियम? कहाँ पाइन्छ? कहाँ पाइन्छ? कहाँ पाइन्छ भनेपछि इन्टेस्टाइनल भिलाइमा पाइन्छ। ओके, इन्टेस्टाइनल भिलाइमा पाइन्छ। कुन इन्टेस्टाइनल भिलाइमा कुन इपिथेलियम पाइन्छ? ब्रस्ट बोर्डर कोलुमनार इपिथेलियम कहाँ पाइन्छ? इन्टेस्टाइनल भिलाइमा पाइन्छ। ओके, यसले के गर्छ? एब्जर्प्सनको लागि काम गर्छ। के एब्जर्प्सन गर्छ? एमिनो एसिड एब्जर्प्सन गर्छ, कार्बोहाइड्रेट एब्जर्प्सन गर्छ, अनि फ्याट एब्जर्ब गर्छ। त्यसको लागि के चाहिन्छ? यो ब्रस बोर्डर कोलुमनार इपिथेलियम चाहिन्छ। ओके ओके, ल अब यो अरू कुन ठाउँमा पाइन्छ त? अर्को चाहिँ फ्यालोपियन ट्युबमा पाइन्छ। अर्को कहाँ पाइन्छ? गल ब्ल्याडरमा पाइन्छ। अर्को कहाँ पाइन्छ? युरेटरमा पाइन्छ। अरू कहाँ पाइन्छ? रिनाल ट्युबुलमा पाइन्छ। र यसको फङ्सन के हो त? यसको फङ्सन के हो? यसको फङ्सन हो एब्जर्प्सन। एब्जर्प्सन पनि यसको फङ्सन हो। मैले भनिसकेँ, इन्टेस्टाइनल भिलाइमा पाउँछ भने यसले प्रोटिन अनि amino acid, carbohydrate अनि फ्याटलाई के गर्छ? एब्जर्ब गर्छ। त्यसैले यो के भयो? एब्जर्प्सनको लागि काम भयो, कन्डक्सनको लागि काम भयो, स्ट्रक्चर सरी स्टोरेज पनि यसको मेन फङ्सन अन्तर्गत पर्दछ। ओके, ल अब अगाडि बढौँ। अगाडि के लेखिया छ त?
अगाडि के लेखेको छ? अगाडि लेखेको छ स्युडो स्ट्राटिफाइड इपिथेलियम। स्युडो भनेको के हो? स्युडो भनेको बुझ्नु पर्यो। स्युडो भन्नाले के बुझ्नुहुन्छ? फल्स। स्युडो भनेको हो false, false stratified epithelium. Okay, pseudo stratified epithelium. Okay, यसको स्ट्रक्चर कस्तो हुन्छ हेरौँ त। स्ट्रक्चर भनेको सबै प्रकारको एकै ठाउँमा गिजग्याज भएर बसेको हुन्छ, दाँजिएर बसेको हुन्छ। हेर्नु, सबै सबै टाइपको, जस्तो राम्रो नराम्रो, अब मानौ न छुच्चो इमान्दार सबै एकै ठाउँमा बसे जस्तो भयो कि। यो चाहिँ इलोङ्गेटेड पनि एउटै ठाउँमा छ, यस्तो ट्रान्सलेटेड मार्जिन भएको टाइप पनि एउटै ठाउँमा छ, अनि यो बेसमेन्ट मेम्ब्रेन पनि एउटै, बेसमेन्ट मेम्ब्रेन पनि यहीँ छ, अनि यो सिलेटेड टाइपको पनि एउटै ठाउँमा, सबै टाइपको जति सेलहरू छन् सबै एउटै ठाउँमा दाँजिएर बसेको स्ट्रक्चर कसको हुन्छ? स्युडो स्ट्राटिफाइड इपिथेलियमको हुन्छ। यता हेर्नु, सिलेटेड टाइपको पनि यतै छ, इलोङ्गेटेड न्युक्लियस टाइपको पनि यतै छ, गब्लेट सेल टाइपको पनि यतै छ, टल टाइपको पनि यतै छ, होइन, डबल न्युक्लिएटेड पनि यतै छ। अनि के भएको छ? बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएको छ, होइन? सबै प्रकारको मान्छे एकै ठाउँमा बसे जस्तो, सबै प्रकारको सेल एउटै ठाउँमा बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेको छ भने यसलाई हामी के भन्छौँ? स्युडो स्ट्राटिफाइड इपिथेलियम भनेर भन्छौँ। ओके, ल अब यो लोकेसनको मेन कहाँ पाइन्छ त्यस्तो स्युडो स्ट्राटिफाइड इपिथेलियम, होइन, कहाँ पाइन्छ? कहाँ पाइन्छ भनेपछि रेस्पिरेटरी ट्र्याक्ट अन्तर्गत पर्ने ट्र्याकिया अनि ब्रोङ्काईमा पाइन्छ। रेस्पिरेटरी सिस्टम पढ्नुहुन्छ, त्यहाँ सरले पढाउनुहुन्छ what is trachea, what is bronchi भनेर सरहरूले पढाउनुहुन्छ तपाईँहरूलाई। ओके, ल यदि त्यो कुरा पढेर पढ्दै हुनुहुन्छ भने बुझि नै हाल्नुभयो, पढ्नु भएको छैन भने त्यहाँ पढाउनुहुन्छ। ट्र्याकिया भनेको के हो, ब्रोङ्काई भनेको के हो, त्यो बुझिहालिन्छ। ल अब यसको काम चाहिँ के हो, फङ्सन के हो त? फङ्सन भनेको चाहिँ कन्डक्सन हो। अर्को के हो? फिल्ट्रेसन हो। अर्को के हो त? अर्को के रहेछ त? सेक्रेसन रहेछ। ओके, यी तिनवटा फङ्सनहरू तपाईँले याद गर्नुपर्छ। यो टेबल सहित याद गर्नु होला, नत्र ग्याजाङ गुजुङ हुन्छ, बुझिँदैन। ओके, टेबल सहित याद गर्नुलाई राम्रो मानिन्छ। ओके, सरहरूले, मलाई आशा छ सरहरूले पनि पढाउनु भएको छ भने टेबलमै लेखाउनु भएको होला यी कुराहरू। ओके, ल अब types of compound stratified epithelium, sorry compound epithelium. Compound एपिथेलियमलाई हामीले स्ट्राटिफाइड एपिथेलियम पनि भन्दछौँ। अब हामी यसको टाइप्स, यसको स्ट्रक्चर, यसको लोकेसन, यसको फङ्सन बारे पढ्छौँ। सुरुमा के लेखिएको छ? Name of epithelium. Name of एपिथेलियममा stratified squamous epithelium, okay, sub type. Stratified एपिथेलियमको पहिलो sub type stratified squamous epithelium. Okay, stratified squamous epithelium पनि दुई प्रकारको हुन्छ। पहिलो प्रकार के हो? स्ट्राटिफाइड केराटिनाइज्ड स्क्वामस एपिथेलियम। यसको स्ट्रक्चर अध्ययन गरौँ। स्ट्रक्चरलाई जुम गरेर हेर्न सक्नुहुन्छ। यसको स्ट्रक्चर यस्तो हुन्छ। ओके, बेसमेन्ट मेम्ब्रेन छ, यता बेसमेन्ट मेम्ब्रेन छ, बेसमेन्ट मेम्ब्रेन माथि के छ? कोलुमनार सेल्स छ, हैन? कोलुम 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 स्ट्रक्चर भएको, कोलुम कोलुम भएको, त्यसैले यसलाई कोलुमनार सेल्स भनिएको। अनि जुन यो माथि माथि यो फ्लोटिङ टाइपको सेल्स देख्नुहुन्छ, हैन, यस्तो फ्लोटिङ टाइपको सेल्स देख्नुभयो माथि, हैन, यसलाई हामी के भन्छौँ? केराटिनाइज्ड प्रोटिन, केराटिन प्रोटिन भनिन्छ। ओके, केराटिनाइज्ड प्रोटिन पनि भनिन्छ, केराटिन प्रोटिन पनि भनिन्छ। ओके, यसरी भनिन्छ। ठ्याक्कै यसको तल के छ? पोलिगोनल सेल छ। अब केराटिन प्रोटिन भएको कारणले यसलाई के भनिएको हो? स्ट्राटिफाइड केराटिनाइज्ड स्क्वामस एपिथेलियम भनेर भनिएको हो। ओके, किनभने यता के छ? केराटिन प्रोटिन प्रेजेन्ट भएको कारणले यसलाई स्ट्राटिफाइड केराटिनाइज्ड स्क्वामस एपिथेलियम भनिएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब यसको लोकेसनको कुरा गरौँ। ओके, अलि स्पेलिङ एरर छ माथि, हैन, यता के भएको छ? लोकोमोसन भएको छ, लोकेसन बनाउनुहोस्। ओके, लोकेसन बनाउनुहोस्। ल, अब यसको लोकेसन कहाँ हो त? यो स्ट्राटिफाइड स्क्वामस एपिथेलियम कहाँ पाइन्छ? कहाँ पाइन्छ त भनेपछि नेलमा पाइन्छ, हेयरमा पाइन्छ, चिनमा पाइन्छ, हैन, कपालमा पाइन्छ, नङमा पाइन्छ, अनि कहाँ पाइन्छ? क्लमा पाइन्छ। सरी, चिन भने क्लमा पाइन्छ।
अब फङ्सन के हो त? यसको फङ्सन भनेको के हो त? प्रोटेक्सन भयो। ओके, प्रोटेक्सन भयो। ओके, यसरी बुझ्नु पर्यो। इम्पर्मिएबल लेखा रहेछ। Okay, impermeable. Okay, अब हामी अगाडि बढौँ। अब यहाँ के छ, मैले भनेको थिएँ दुई प्रकारको हुन्छ। अरू के छ? Non keratinized squamous epithelium. Keratinized squamous epithelium किन भनेको त भन्नुहोस् त? केराटिनाइज्ड स्क्वामस एपिथेलियम किन भनेको? किनभने त्यहाँ केराटिन प्रोटिन प्रेजेन्ट छ। यता नन केराटिनाइज्ड स्क्वामस एपिथेलियम किन भनेको त? यता केराटिन प्रोटिन प्रेजेन्ट छैन, त्यसैले यता के भनेको छ? नन केराटिनाइज्ड स्क्वामस एपिथेलियम भनेर यसलाई भनिएको छ। यसको स्ट्रक्चर हेर्न सक्नुहुन्छ। यो कप सेप्ड स्ट्रक्चर छ, अलिक बाउल सेप्ड स्ट्रक्चर भन्दा बेटर बाउल सेप्ड स्ट्रक्चर छ। यो भनेको के हो? बेसमेन्ट मेम्ब्रेन हो। यो माथि जुन यो फ्ल्याट सेल्स देख्दै हुनुहुन्छ, ओके, यसलाई यो सेल्सलाई फ्ल्याट सेल्स भनिन्छ। अब ओके, स्ट्रक्चर त देखियो, अब यो लोकेसन कहाँ पाइन्छ त? लोकेसन कहाँ पाइन्छ? कहाँ पाइन्छ? यो नन केराटिनाइज्ड स्क्वामस एपिथेलियम कहाँ पाइन्छ त? टङमा पाइन्छ अनि फ्यारिङ्समा पाइन्छ। अर्को कहाँ पाइन्छ? युरेथ्रामा पाइन्छ। ओके, टङ, फ्यारिङ्स, युरेथ्रामा पाइन्छ। अब यसको फङ्सन के हो त? यसको फङ्सन के हो? प्रोटेक्सन। यसले के गर्छ त? प्रोटेक्सन गर्छ। त्यसैले यसको फङ्सनमा प्रोटेक्सन लेखिएको छ। ओके, ल अब अर्को के छ त? यता हेरौँ, यता के लेखेको छ? Stratified cuboidal epithelium. Okay, stratified cuboidal epithelium. Cuboidal किन भन्छ? कोलुमनार किन भन्छ? क्युबोइडल आकारको छ त्यसैले क्युबोइडल भन्छ। सेलहरू क्युबोइडल आकारमा एरेन्ज भएर बसेको छ त्यसैले क्युबोइडल भन्छ। सेलहरू कोलुमनार आकारमा एरेन्ज भएर बसेको छ भने कोलुमनार भनिन्छ। ओके, ल अब स्ट्रक्चर हेरौँ। स्ट्रक्चर छ, स्ट्रक्चरमा के छ त? क्युबोइडल आकारमा यो सेल्सहरू बसेको छ। कहाँ एरेन्ज भएर बसेको छ? बेसमेन्ट मेम्ब्रेनमा एरेन्ज भएर बसेको छ। अनि यो के भएको छ त? हेरौँ त, यो तलतिर के छ त? तलतिर कोलुमनार छ, माथितिर क्युबोइडल छ। यस्तो हुन्छ है। स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियमको स्ट्रक्चर यस्तो हुन्छ, किनभने चाहिँ तल चाहिँ कोलुमनार हुन्छ, माथि चाहिँ क्युबोइडल हुन्छ। जर्मिनेटिभ लेयर हुन्छ, त्यसैले माथि चाहिँ क्युबोइडल आकारमा जर्मिनेट भएको हुन्छ। ओके, यसरी बुझौँ। अब ल, अब अगाडि बढौँ। अगाडि के लेखिएको छ त? यो लोकेसन भनेर लेखेको छ। लोकेसन कहाँ पाइन्छ त? लोकेसन कहाँ पाइन्छ भनेपछि यो चाहिँ हाम्रो duct of sweat gland, sweat ग्ल्यान्डको डक्टमा पाइन्छ। अर्को कहाँ पाइन्छ त? Duct of salivary gland, salivary ग्ल्यान्डको डक्टमा के पाइन्छ त? स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम पाइन्छ। ओके, अर्को कहाँ पाइन्छ त? प्यानक्रियाज, प्यानक्रियाजमा पाइन्छ। अब कहाँ पाइन्छ? स्केल्स अफ फिसेस, माछाको जुन स्केल्सहरू तपाईँ देख्नुहुन्छ त्यो माछाको स्केल्समा पनि के पाइन्छ त? स्ट्रेटिफाइड कोलुमनर एपिथेलियम पाइन्छ। ओके, त्यस्तै गरी अरू कहाँ पाइन्छ त? Tail of urethra. Okay, tail of युरेथ्रामा पनि कहाँ पाइन्छ? यो चाहिँ हाम्रो यो चाहिँ स्ट्रेटिफाइड क्युबोइडल एपिथेलियम पाइन्छ। ओके, एम्फिबिया अन्तर्गत पर्ने। ओके, यो चाहिँ भनेको त्यसैले एम्फिबिया लेखिएको छ। अब यसको तपाईँले काम बुझ्नु पर्यो, यसको फङ्सन चाहिँ के हो त? यसको फङ्सन भनेको चाहिँ कन्डक्सन। यसको फङ्सन हो कन्डक्सन। यसको अर्को फङ्सन के हो त? यसको अर्को फङ्सन हो प्रोटेक्सन। एउटा कन्डक्सन, अर्को यसको फङ्सन के रहेछ? प्रोटेक्सन। ल अगाडि बढौँ। अगाडि के लेखिएछ? अगाडि छ यहाँ लेखिएको। ओके, ल अलि मिलाउँ। ओके, यसरी भए देखिन्छ, देखियो। ल यहाँ हेरौँ, यहाँ के लेखिएको छ? अरू के रहेछ? Stratified columnar epithelium. Stratified columnar epithelium कस्तो हुन्छ त? यसको पहिला जर्मिनेटिभ लेयर हुन्छ। जर्मिनेटिभ लेयर भइसकेपछि अरू के हुन्छ त? यहाँ चाहिँ तलतिर क्युबोइडल हुन्छ अनि माथितिर के हुन्छ? कोलुमनार हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। स्ट्रेटिफाइड कोलुमनार एपिथेलियममा सुरुमा क्युबोइडल, तल क्युबोइडल, माथि कोलुमनार। कोलुमनार हो त्यसैले माथि कोलुमनार, माथि सुरुको माथि कोलुमनार भएको कारणले त्यसैले के हो, फर्स्टमा कोलुमनारलाई प्राथमिकता दियो, त्यसैले माथि कोलुमनार भयो। यो चाहिँ घोक्ने तरिका। ओके, यसरी हामी बुझ्न सक्दछौँ। ओके, अगाडि बढौँ। अब यो स्ट्राटिफाइड कोलुमनार इपिथेलियम कहाँ पाइन्छ त? Stratified columnar epithelium duct of mammary ग्ल्यान्डमा पाइन्छ, म्यामरी ग्ल्यान्डको डक्टमा पाइन्छ। ओके, त्यस्तै गरी यो कहाँ पाइन्छ? पार्ट अफ युरेथ्रा, युरेथ्राको पार्टमा पनि के पाइन्छ? स्ट्राटिफाइड कोलुमनार इपिथेलियम पाइन्छ। अब स्ट्राटिफाइड कोलुमनार इपिथेलियमको काम के हो त? स्ट्राटिफाइड कोलुमनार इपिथेलियमको काम हो प्रोटेक्सन अनि कन्डक्सन। यसले के काम गर्छ? प्रोटेक्सन गर्ने काम गर्छ, अर्को कन्डक्सन गर्ने काम गर्छ। अर्को रहेको छ ट्रान्जिसनल अथवा इपिथेलियम। ट्रान्जिसनल इपिथेलियम यो चाहिँ के हुन्छ? इलास्टिक नेचरको हुन्छ। ट्रान्जिसनल इपिथेलियम चाहिँ इलास्टिक नेचरको हुन्छ। ओके, ल, इलास्टिक नेचरको हुन्छ। त्यसैले इपिथेलियल टिस्यु अनि कनेक्टिभ टिस्यु पनि, इपिथेलियल टिस्यु र कनेक्टिभ टिस्युको पनि क्यारेक्टर सो गर्छ। ओके, युरोथेलियम त्यसैले भनिएको हो। ओके, यसले चाहिँ ट्रान्जिसनल इपिथेलियमले के गर्छ? इपिथेलियल टिस्यु अनि कनेक्टिभ टिस्यु दुवैको के गर्छ? क्यारेक्टर सो गर्छ, किनभने इलास्टिक नेचरको हुन्छ। ओके, अनि यसलाई चाहिँ कुनै कुनै बुकमा युरोथेलियम भनेर पनि लेखेको हुन्छ, कुनै बुकमा ट्रान्जिसनल इपिथेलियम पनि लेखेको होला, मोस्ट अफ the बुकमा ट्रान्जिसनल इपिथेलियम लेखेको हुन्छ, तर फरेन राइटर्सको बुक हेर्नुभयो भने युरोथेलियम भनेर लेखेको हुन्छ। ओके, ल अब यसको स्ट्रक्चरतिर जाउँ। स्ट्रक्चरमा के छ यता हेरौँ त। यता चाहिँ बेसमेन्ट मेम्ब्रेन हुँदैन। यता के हुन्छ? ट्रान्जिसनल इपिथेलियममा चाहिँ तपाईँको बेसमेन्ट मेम्ब्रेन हुँदैन। ओके, अब यता अरू टिस्युहरू हुन्छ अथवा कनेक्टिभ टिस्यु चाहिँ हुन्छ। त्यसैले यहाँ के लेखिएको छ? Other tissue or connective tissue. अब यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। यता सबैभन्दा बेस लेयरमा चाहिँ हैन, बेसल लेयरमा चाहिँ कोलुमनार सेल्स हुन्छ, त्यसपछि यहाँनिर हुन्छ तपाईँको पोलिहेड्रल सेल्सहरू हुन्छ, अनि सबैभन्दा माथि के हुन्छ? फ्ल्याट सेल्सहरू प्रेजेन्ट हुन्छ। ओके है, यो बुझ्नु पर्यो। त्यहाँ मैले यो सिम्पल स्क्वामस एपिथेलियम पढाउँदाखेरि चाहिँ स्युडो स्ट्राटिफाइडमा सबै गाजङ गुजुङ हुन्छ भनेर पढाएको थिएँ। यहाँ पनि लास्टतिर ट्रान्जिसनल एपिथेलियममा सबै टाइपको सेलहरू भयो होइन, एउटै ठाउँमा बसेको हुन्छ। ओके, त्यसैले यो के हुन्छ? इलास्टिक नेचरको हुन्छ। ल, अब यो कहाँ पाइन्छ त? यसको लोकेसन के हो त? यसको लोकेसन छ, यो पाइन्छ रिनाल पेल्भिसमा। यो रिनाल पेल्भिसमा पाइन्छ। अरू कहाँ पाइन्छ? यो युरेटरमा पाइन्छ। अरू कहाँ पाइन्छ? युरिनरी ब्ल्याडरमा पाइन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसको फङ्सन के हो त? यसको फङ्सन भनेको चाहिँ कन्डक्सन हो। अनि अर्को यसको फङ्सन के हो त? अर्को यसको फङ्सन हो storage. Conduction and storage is the function of urothelium or transitional epithelium भनेर हामी बुझ्न सक्दछौँ। ओके, अगाडि बढौँ। अब फाइनल पार्ट, अब लास्ट पार्ट रहेको छ। Last types of the epithelial tissue भनेको चाहिँ स्पेसलाइज्ड इपिथेलियम। स्पेसलाइज्ड इपिथेलियम चाहिँ हाम्रो के हुन्छ? It is modified from the cuboidal and columnar epithelium. Specialized epithelium चाहिँ यो कोलुमनार इपिथेलियम एन्ड क्युबोइडल इपिथेलियमबाट चाहिँ मोडिफाई भएर आएको हुन्छ। अब यो चाहिँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर यो कुरा टेबलको कुरा चाहिँ लेख्नै पर्यो। Okay, it is very very compulsory. Okay, यो चाहिँ लेख्नुहोस्, यो चाहिँ जान्नै पर्ने हुन्छ। ल, अब यता चाहिँ नेम अफ the epithelium पढ्छौँ, त्यसपछि स्ट्रक्चर पढ्छौँ, लोकेसन पढ्छौँ अनि फङ्सन पढ्छौँ। अगाडि पनि मैले यही स्ट्रक्चर यही तरिकामा पढाएको थिएँ। ओके, नत्र सुरु सुरुमा त कसैले स्ट्रक्चर पढाउँछ, नेम अफ एपिथेलियम जुन पनि भयो, तर मैले चाहिँ नेम अफ एपिथेलियम नै पहिला पढाउँछु, नेम लेखौँ त्यसपछि स्ट्रक्चर पढाउँ, यो बेटर हुन्छ। ओके, ल, यहाँ लेखिएको छ name of epithelium ciliated epithelium. Ciliated epithelium किन भनेको? किनभने माथि सिलिया छ, हेर्नुहोस् त, यस्तो सिलिया छ, यो भनेको के हो? सिलिया।
अनि यो कहाँ रेस्ट भएर बसेको हुन्छ त? यो चाहिँ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर बसेको हुन्छ। ओके, यसको स्ट्रक्चर यस्तो हुन्छ, माथि सिलिया प्रेजेन्ट छ, त्यसैले यसलाई के भनेको हो? सिलिएटेड इपिथेलियम भनेको हो। यो कहाँ रेस्ट भएको हुन्छ? बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएर बसेको हुन्छ। ल, यसको लोकेसन हेरौँ। यसको लोकेसन, यो हाम्रो सिलिएटेड इपिथेलियम कहाँ पाइन्छ हजुर? कहाँ पाइन्छ? कहाँ पाइन्छ भनेपछि यहाँ चाहिँ लोकेसन कहाँ पाइन्छ? फ्यालोपियन ट्युबमा पाइन्छ। फ्यालोपियन ट्युबमा पाइन्छ। अर्को कहाँ पाइन्छ? नेसल च्याम्बरमा पाइन्छ, नोजको नेसल च्याम्बरमा पाइन्छ। ओके, ओभेरीको फ्यालोपियन ट्युबमा पाइन्छ, सरी यो फिमेल रिप्रोडक्टिभ सिस्टमको यो जुन फ्यालोपियन ट्युब छ त्यहाँ चाहिँ पाइन्छ। अनि अर्को चाहिँ भाषा डिफ्रेन्सियामा पाइन्छ। ओके, ल अब यसको फङ्सन भनेको के हो त? यो फङ्सन भनेको के हुन्छ त? सिलिएटेड इपिथेलियमको फङ्सन के रहेछ? यसको फङ्सन रहेछ कन्डक्सन। ओके, अनि यसको चाहिँ अर्को फङ्सन हो रिसिभ सेन्सिटिभिटी। अनि यसको अर्को फङ्सन के रहेछ? फाइनल फङ्सन। यसको फाइनल फङ्सन हो फिल्ट्रेसन। यी कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल, अब 2 नम्बरमा लेखेको छ ग्ल्यान्डुलर इपिथेलियम। ग्ल्यान्डुलर इपिथेलियम यसको स्ट्रक्चर मैले तपाईलाई पछाडि को पेजमा देखाउनेछु। ओके, ग्ल्यान्डुलर इपिथेलियमको पहिला लोकेसन हेरौँ है। लोकेसन भनेको कहाँ पाइन्छ? यो भेरियस ग्ल्यान्ड्सहरूमा पाइन्छ। ओके, भेरियस ग्ल्यान्ड्सहरूमा पाइन्छ ग्ल्यान्डुलर इपिथेलियम। ओके, जुन चाहिँ ग्ल्यान्ड मानोस् होइन, विभिन्न ग्ल्यान्डहरू हामी पढ्छौँ, ती ग्ल्यान्डहरूमा पाइन्छ। ओके, ल यसको फङ्सन भनेको के हो त? यसको फङ्सन हो सेक्रेसन। यसको काम के हो? यसले सेक्रेट गर्छ। ओके, थाइरोइड ग्ल्यान्डहरू भयो, यी ग्ल्यान्डहरू प्याराथाइरोइड ग्ल्यान्डहरूमा के पाइन्छ त? ग्ल्यान्डुलर इपिथेलियम पाइन्छ। ओके, विभिन्न ग्ल्यान्डहरू छ, धेरै लेख्न थाल्यो भने अट्दैन, त्यसैले मैले लेखिनँ। अब यो चाहिँ तपाईँले ख्याल गर्नु है। भेरियस ग्ल्यान्ड भनेको जति पनि ग्ल्यान्ड छ ग्ल्यान्डको 90%मा पाइन्छ। अब यो सेन्सरी इपिथेलियम, सेन्सरी इपिथेलियम अब यसलाई के भनिन्छ? Modified form of simple columnar epithelium पनि भनिन्छ। के भनिन्छ? Sensory epithelium or modified form of simple columnar epithelium. अब फरेन राइटरले modified form of simple columnar epithelium लेख्छन्, नेपाली राइटरले सिम्पल सेन्सरी इपिथेलियम भनेर लेख्छन्। ओके ओके, ल अब दुईटा बुक हेर्नुभयो भने दुई थरी कुरा लेखेको हुन्छ, तर कुरा एउटै हो। ओके, ल अब यसको स्ट्रक्चर कस्तो हुन्छ त? यता हेरौँ त, यता नर्भ फाइबर निक्लेर आएको हुन्छ। ट्याक्क हेरौँ त, यो खुकुरी जस्तो देख्नु हो, यो भनेको के रहेछ? नर्भ फाइबर रहेछ। अनि यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, सेन्सरी इपिथेलियम यस्तो टाइपको, अलि यो के भयो यसलाई के भन्ने त, अब हँसिया जस्तो देख्नुभयो। यो भनेको के रहेछ? सेन्सरी इपिथेलियम रहेछ। ल अब यो कहाँ पाइन्छ त? यो कहाँ पाइन्छ? यो कहाँ पाइन्छ भनेपछि हाम्रो सेन्स अर्ग्यान होइन, अफ टेस्ट बड्समा पाइन्छ, ओल्फ्याक्ट्री च्याम्बर्समा पाइन्छ, अनि अर्ग्यान अफ कट्रीमा पाइन्छ। ओके, अर्ग्यान अफ कट्री कहाँ हुन्छ? इयरमा हुन्छ है। यो कुराहरू चाहिँ अब तपाईँले सिस्टम पढ्नुभयो भने यो बुझ्नुहुन्छ, यो कहाँहरू कुन कुन अर्ग्यान हो भनेर। त्यही पनि अहिले चाहिँ यो मैले सर्फेसली भनेको छु, यो कुराहरू बुझ्नु भयो भने सिस्टम पढ्न सजिलो। अब यसको मुख्य काम भनेको सेन्सिटिभिटी, यसले सेन्सिटिभिटी रिसिभ गर्छ। अगाडि बढौँ, मैले ग्ल्यान्डुलर इपिथेलियमको स्ट्रक्चर देखाउँछु भनेको थिएँ। ओके, ल अगाडि बढौँ। अब यसको फाइनल टाइप के रहेछ? जर्मिनल इपिथेलियम रहेछ। अब यसको स्ट्रक्चर हेरौँ, यसको स्ट्रक्चर कस्तो हुन्छ? जर्मिनल इपिथेलियमको यस्तो हुन्छ। ओके, यस्तो स्पर्म छ भित्र, अनि बाहिर के छ? सेमिनिफेरस ट्युबुल छ, सेमिनिफेरस ट्युबुल होइन। जर्मिनल इपिथेलियम चाहिँ यही हुन्छ। ओके, यस्तो हुन्छ स्ट्रक्चर। अब तपाईँले मेल रिप्रोडक्टिभ सिस्टम पढ्नु भएको छ भने बुझिसक्नुभयो यो कुराहरू चाहिँ। अब यो चाहिँ कहाँ पाइन्छ त? Found in gonads, ovary and testes. यो चाहिँ गोनाड्स, ओभ्यारी एन्ड टेस्टेसहरूमा पाइन्छ। अब रिप्रोडक्टिभ सिस्टम पढ्नु भएको छ भने most of the time germinal epithelium बारे सरहरूले म्यामहरूले कुरा गर्नुहुन्छ। अब ग्यामेट्स प्रडक्सन यसको मेन फङ्सन हो, यो चाहिँ बुझ्नुहोस्। ओके, यो चाहिँ ग्ल्यान्डुलर इपिथेलियमको स्ट्रक्चर हो। ओके, आजको लागि यति, धन्यवाद।